नमस्ते, सेवारो फ्लाफुल्ला जुजुलोपा झोरले भन्दै तपाईँहरू सामु एउटा भिडियो लिएर आएको छु। सामाजिक सञ्जालमा अहिले एकदमै भाइरल भइरहेको भिडियो, एकदम भाइरल भइरहेको छ। म जतिखेर पनि मोबाइल अन गर्छु त्यतिखेर पनि त्यो भिडियो आउँछ। अब त्यो कुन भिडियो भन्दाखेरि बसन्तपुरमा घटेको घटना, दाजुभाइ हत्याकाण्ड। तर हत्याकाण्ड भनेछ त्यो भिडियो धेरै हेरेँ, मेरो धेरै हेरेँ मैले। त्यो भिडियो मैले 500 चोटिभन्दा कम चाहिँ हेरेन होला, 500 भन्दा माथि नै हुनुपर्छ। के रहेछ त्यो धेरै भाइरल भयो, यो किन, यो कसरी घटना घट्यो त भनेर अति मैले त्यो निहालेर हेर्ने कोसिस गरेँ। त्यो भिडियोमा तपाईँहरूलाई के लाग्यो, तपाईँहरूलाई कस्तो लाग्यो त्यो मलाई थाहा छैन, तर मलाई कस्तो लाग्यो त्यो मैले बोल्न गइरहेको छु आज चाहिँ। त्यो भिडियोमा जुन दाजुभाइको हत्या भयो भनिएछ नि, त्यो ओके, त्यो माने, तर त्यो किन भयो, के कारण भयो, कसरी भयो भन्ने कुरा चाहिँ मेरो उसमा लागेको कुरा चाहिँ मैले बोल्दैछु आज। त्यो दाजुभाइ ठिक छ, माफी माग्नु गएको भनेछ, त्यो जसले हत्या गर्यो भन्ने मान्छे त्यहाँ साइडमा बसिरहेछ, पक्रेर ड्यामकी ड्याम हिर्काइरहेछ। अब त्यो यहाँ एक साइड वान साइड ड्यामेज पनि भइरहेछ होइन, त्यस्तो भइन्जेलसम्म हिर्काएको छ। र साथसाथै एकदम लामो कपाल भएको लेडिज छ, पछाडिबाट ऊ हानिरहेछ, ड्यामकी ड्याम हानिरहेछ। त्यो लेडिजको पहिलो कुरा त्यो लेडिजलाई पक्रिनु पऱ्यो होइन। र माफी किन माग्ने, किन माग्नु पर्ने थियो, के कारणले झगडा भयो, सब यो केटीको कारणले हो। तपाईँहरू पनि केटीको नम्बर खोज्दै कल गर्दै हुनुहुन्छ भने तपाईँहरूको पनि हालत एक दिन त्यो हुन्छ, बुझ्नुभयो। त्यो दाजुभाइले पनि सायद त्यही गरेको हुनुपर्छ, फोन गरेको थियो मलाई लाग्छ है। म पनि लिम्बू हो, त्यो दुईजना मर्ने भाइहरू पनि लिम्बू हो, ओके ठिक छ। तर मैले त्यो जात, यो जात, त्यो जात होइन, त्यो त्यति साह्रो पिटाइ खाएपछि त्यो जसले हत्या गर्यो भन्ने मान्छे यस्तो नराम्रो तरिकाले लडेको झरेको छ नि माथिल्लो स्टेपबाट तल। त्यो स्टेप कति लामो छ त्यो तपाईँहरूले पनि देख्नुभएको होला, गए जानुभएको होला। म पनि गएको देखेको छु, त्यो घुमिरहने मान्छे म पनि त्यहाँ काठमाडौँ आउँदाखेरि म लगभग लगभग एकचोटि त्यो घुमेकै हुन्छु। त्यो हेर्नुहोस्, त्यो माथिबाट त्यो मान्छे, त्यो जसले हत्या गर्यो भन्ने मान्छे यस्तो नमिठो तरिकाले बजारेको छ नि, उत्तानो त्यो मान्छेको टाउको, सायद त्यो मान्छेको पनि ठुलो चोट लागेको छ त्यो मान्छेलाई पनि। र त्यस्तो साह्रो हिर्काएपछि त्यो मान्छेले त बाँच्नु पऱ्यो, तपाईँ पनि बाँच्नुपर्छ, म पनि बाँच्नुपर्छ। कसैले तपाईँलाई मार्ने तरिका, मर्ने तरिकाले एक झापड त्यो ठिक छ, केही फरक पर्दैन, त्यो सहँदा हुन्छ क्या, एक झापड, एक बक्सिङ सहँदा हुन्छ। तर त्यस्तो साह्रो अत्याचार गरेपछि कसले सहन्छ? तपाईँ सहनुहुन्छ? म चाहिँ सहन्न। मलाई पनि मार्ने नियतले चाहिँ त्यसरी हिर्काउन थाल्यो भने मैले पनि सहँदैन। र त्यो जो गर्यो त्यो भाइले सही गर्यो, त्यो भाइलाई सल्युट गर्छु, अब बाँच्नुपर्छ। नभए तपाईँलाई त्यो जसले हत्या गर्यो भने नि त्यो मान्छेलाई त्यो मान्छेहरूले जीवनभर जहाँ भेट्यो त्यहीँनिर हेप्थ्यो, पेल्थ्यो। जे गर्यो ठिक गर्यो। पहिलो कुरा झगडै नहुनु पर्ने थियो, झगडा भयो, मिलेर हिर्काइयो, त्यसरी लास्टमा आफू बाँच्नुपर्छ भनेर त्यो मान्छेले गर्यो नि, ठिक छ, अति बवाल गर्यो। बाँच्नुपर्छ, राम्रो गर्नुपर्छ, आफू डाउन हुनु हुँदैन क्या, गलत नगर्नु, डाउन नहुनु। पहिलोचोटि त्यो माफी माग्नुमा आउने मान्छेहरूले त्यसरी पक्रेर ड्यामकी ड्याम हिर्काउँदैन कि, त्यसरी हिर्काउँदैन। पहिलो कुरा जुन कारण छ नि केटीको कारण हो। तपाईँहरू पनि केटीको नम्बर खोज्दै कल गर्दै केटीसँग केटी लभर हुनुहुन्छ भने नि आजदेखि त्यो तपाईँको आनी बानी सुधार्नुहोस्, नत्र तपाईँको पनि हालत त्यस्तै हुन्छ। जुन दुई दाजुभाइले ज्यान गुमाउनु पर्यो सब केटीको कारणले हो, यस्तै हालत हुन्छ। तपाईँहरू पनि आजदेखि केटीको पछि लाग्नु चाहिँ छोड्नुहोस्। सबभन्दा ठुलो अहिलेको समयमा, हिजोको समय जस्तो छैन, अहिलेको समय धेरै फरक। अहिले लागु औषध के यो दुर्व्यसनीले गर्दाखेरि मान्छेहरूको यो सबैको अधिकांश यो अहिले आउने पिँढीहरू बच्चाहरूको क्र्याक भइसकेको छ, हाफ चाहिँ छैन क्या। त्यही कारणले तपाईँहरू पनि जोगिनु होला। आजदेखि त्यो तपाईँहरूको आनी बानी सुधार्नु होला होइन। जुन दाजुभाइ माफी माग्नु गएको थियो भने नि गलत छ यो बुझाइ, त्यो दाजुभाइलाई फसाउनुमा केटी छ, त्यो लामो कपाल हुने केटी को हो, त्यो केटीलाई पहिलोचोटि खोजियोस् र पक्रियोस् र अनुसन्धान राम्ररी गरियोस्। यो मैले सासर मेरो मैले हेर्दा चाहिँ त्यो जुन अहिले पक्रिएको छ नि हत्या गर्यो यो मान्छेले भनेर, त्यो मान्छे चाहिँ एकदम निर्दोष जस्तो लागेको छ मलाई। बाँच्नु परेन? तपाईँ बाँच्नुहुन्न?
तपाईँले पनि हात फर्काउनुहुन्छ, म पनि फर्काउँछु, म त फर्काइदिन्छु। मलाई चाहिँ त्यसरी हान्यो भने म चाहिँ हातमा जे छ त्यसैले हान्ने हो। म त बाँच्नुपर्छ, तपाईँहरू पनि बाँच्नुपर्छ। त्यही भएर एक अर्कामा झगडा नगरौँ, मिलेर बसौँ सब दाजुभाइ जसरी। र पहिलो कुरा केटीको फोन नम्बर खोज्दै कल गर्ने बानी चाहिँ नगरौँ है। एक दिन तपाईँहरू यस्तो भल्खाँडीमा पर्नुहुन्छ, त्यो निक्लिन गाह्रो हुन्छ। जो दुईजनाले लियो नि बाटो, त्यस्तै हुन्छ भनेर यो भिडियो चाहिँ बनाएको हो। अब तपाईँहरूलाई कस्तो लाग्छ, राम्रो लाग्छ मेरो भिडियो, कमेन्ट गरेर लाइक कमेन्ट सेयर गर्नु होला, कमेन्ट पनि गर्नु होला र फलो पनि गर्नु होला। तर म चाहिँ अहिले पनि भन्छु, सरासर गलत चाहिँ त्यो दुईजना जो मृतक छ उनीहरूकै गल्ती देख्छु है त। धेरैचोटि हेरेँ, 500 भन्दा बढीचोटि, 500 चोटिभन्दा बढी हेरेँ होइन। पछाडि त्यो लामो कपाल हुने केटी चाहिँ को, त्यो केटीलाई चाहिँ पक्र्यौँ पहिलोचोटि। सबैको मोबाइल हेर्दाखेरि, सबैको अब चेक गर्दाखेरि त त्यो अब पत्ता नलाग्ने भन्ने कुरै हुँदैन। पत्ता लगाउँ, चेक गरौँ को रहेछ। सानो तिनो कुरामा रिसिबी लिएर नगरौँ क्या यस्तो। आज त्यही भएको छ घटना है त भन्दै भिडियोलाई यहीँ अन्त्य गरेँ। तपाईँहरूलाई कस्तो लाग्छ, राम्रो लाग्यो लाइक कमेन्ट गर्नु होला, नराम्रो लागे पनि कमेन्ट गर्नु होला, जे तपाईँहरूको मनमा आउँछ त्यो कमेन्ट गर्नु होला भन्दै भिडियोलाई यहीँ अन्त्य गरेँ। अर्को भिडियोमा भेटौँला। यसको कमेन्ट कस्तो आउँछ त्यो कमेन्ट हेरेर म भिडियो बनाउने गर्छु है त।